नमस्कार, भिजन नेपाल टेलिभिजनको प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा उपस्थित छु म पुष्पा केसी। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटीमण्डपमा छौँ। माघ 13 गतेदेखि काठमाडौँको भृकुटीमण्डप स्थित प्रदर्शनी मार्गमा क्यान इन्फोटेक 2017 सुरु भएको छ। माघ 18 गतेसम्म सञ्चालन हुने यस क्यान इन्फोटेक 2017मा सूचना प्रविधि सम्बन्धी जानकारीहरू पनि दिने गरिन्छ र यहाँ हामी देख्न सक्छौँ निकै भिडभाड पनि बढिराखेको छ। क्यान इन्फोटेक क्यान सम्बन्धी पछिल्लो समय नेपाली समाजमा यसप्रतिको आकर्षण पनि बढ्दै गइराखेको हामी देख्न सक्छौँ। के छ त अहिलेको क्यान इन्फोटेक 2017मा यसभित्र यहाँ के कस्ता नयाँ प्रविधि र सूचनाहरू छन्, यो विषयमा हामी यहाँहरूलाई जानकारी दिने प्रयास गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
धन्यवाद।
यहाँको नाम चाहिँ
म Nikhil Bansal, hi tech engineering private लिमिटेडबाट।
के छ, यसको चाहिँ विशेषता के छ यहाँको कम्पनीको, यो विषयमा जानकारी दिनुहोस्।
हाइटेक इन्जिनियरिङले डिजिकम ब्रान्डको अप्टिकल फाइबर केबल्सदेखि लिएर नेटवर्किङ प्रडक्ट्सदेखि लिएर वायरलेस राउटर्स र सिसिटिभी सल्युसन्स र सम कन्ज्युमर प्रडक्ट्स पनि गरिरहेछ। र हाम्रो मेन प्रडक्ट भनेको आइएसपिज, टेलिकम्स र केबल टिभी अपरेटर्सलाई लाग्ने सबै उपकरण र तार जस्तै अप्टिकल फाइबर केबल्स अथवा नेटवर्किङ केबल्स अथवा कोएक्सियल केबल्स लगायत हामी सबै सामान इम्पोर्ट गर्छौँ।
यो अब अघि पनि यस्ता क्यान इन्फोटेकहरू हुँदै आइराखेका छन्, यसमा चाहिँ यहाँहरूको त्यस्तो नयाँ खालको विशेषताहरू केही छ त?
हामीले नयाँ प्रडक्ट्सहरू इम्प्रोभाइज गरेर लन्च गरिरहेको हुन्छौँ एभ्री इयर। र योपालि पनि हाम्रो जस्तै डिजिकम हाम्रो एउटा क्वालिटीको लागि रिनाउन छ नेपालमा, त्यस्तै हामीले क्वालिटीलाई अझै प्राथमिकता राखेर इम्प्रोभाइज गरेर प्रडक्ट्सहरू अझ पनि लन्च गरेका छौँ। जस्तै हामीले वायरलेस राउटरको नयाँ भर्जन अथवा टेलिफोन्स अनि सर्च प्रोटेक्टर्स, सिसिटिभी सल्युसन्स, अटेन्डेन्स सिस्टमको लगायत हामीले नयाँ प्रडक्ट्सहरू लन्च गरेका छौँ।
आकर्षण कस्तो छ ग्राहकहरूको? भिड त निकै देखिन्छ बाहिर, यहाँहरूको चाहिँ यहाँ आएर चाहिँ अवलोकन गर्ने अवलोकनकर्ताहरूको उपस्थिति कस्तो छ?
क्यान इन्फोटेक नेपालमा एउटा रहरको रूपमा पनि मानिन्छ, किनभने प्रविधिसँग जोड्ने भनेको एउटा क्यान इन्फोटेक हो नेपालमा। त्यसैले क्यान इन्फोटेकलाई मान्छे कुरेर भए पनि स्टुडेन्ट्सहरू अथवा सबै हाम्रो यहाँ आउने भिजिटरहरू सबै कुरेर आउँछन् यहाँ, होइन? क्यान इन्फोटेकमा के भेटिन्छ, के नयाँ पाइन्छ, कस्तो नयाँ सुपथ मूल्यमा केही पाइन्छ कि भनेर यहाँ आइरहन्छ। तर मैले के फिल गरेको छु भने गत 5-6 वर्षदेखि हामी भृकुटीमण्डपमा क्यान गरिरहेछौँ र भिजिटरको क्वेसन्स र भिजिटरको एउटा एटिट्युड चाहिँ म्याच्योर हुँदै गएको छ। जस्तै पहिला अलिकति नबुझ्ने अथवा सामानहरू नबुझ्ने त्यस्तो थियो भने आज चाहिँ एउटा म्याच्योर लेभलको क्वेसन, टेक्निकल क्वेसन्सहरू रेज गर्न सकेका छन्। त्यो एकदमै राम्रो उपलब्धि हो भनेर मान्छु म।
यहाँ चाहिँ अहिले आएर ग्राहकहरूले केही खरिद गर्न चाहनुभयो भने त्यस्तो छुटहरू केही व्यवस्था गर्नुभएको छ?
हजुर, हामीले अलिकति त्यसमा प्रमोसनको लागि छुटहरू 15%देखि लिएर 20%सम्म हामीले छुट व्यवस्था गरेका छौँ यहाँ र ग्राहकहरूले त्यो मन पनि पराएको छन् र राम्रै छ भन्नु पऱ्यो।
हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
क्यान इन्फोटेक आउनुहोस्, प्रविधिसँग जोड्नुहोस् र नेपालमा के प्रविधि आइरहेछ र कस्तो नयाँ प्रविधिहरू आइरहेछन् त्यसको लागि बारेमा बुझ्नुहोस्। धन्यवाद।
हुन्छ, धन्यवाद। यहाँलाई स्वागत छ नेपाल जापान डट कम।
Thank you.
यहाँको परिचय चाहिँ दिनुहोस् न।
मेरो नाम रविन प्रधान हो। अनि हामीले चाहिँ यो क्यान इन्फोटेकमा ब्रान्डिङ हेरिरहेको छौँ ओप्पोको।
यहाँ हल्ला पनि अलिकति धेरै छ, त्यो भएर चाहिँ अलिकति जोडले बोल्ने त अझ राम्रो होला है। मैले यहाँलाई क्वेसन के अरे रिक्वेस्ट गरेँ। यहाँको यो ओप्पो यसको चाहिँ विशेषता के छ, यो विषयमा चाहिँ जानकारी दिनुहोस् न।
यो ओप्पो चाहिँ हामीले क्यामेरा फोन भनेर निकालेको हो।
हजुर
यो चाहिँ अब अहिले मान्छेहरूले क्यामेरा भनेको सेल्फीको लागि बढी युज गर्छ नि त, अनि त्यो पछाडिबाट सेल्फी खिच्न गाह्रो हुन्छ।
हजुर हजुर
अनि यसको चाहिँ अगाडिको क्यामेरा नै 16 मेगा पिक्सलको छ क्या, एकदमै धेरै खतरा।
हजुर, कति?
16 मेगा पिक्सल, 16 मेगा पिक्सल छ, जुन चाहिँ कुनै पनि फोनमा छैन।
हजुर हजुर
अनि ओप्पो चाहिँ चाइनाकै अहिले लिडिङ मोबाइल हो।
हजुर।
त्यही हो।
के छ यसमा चाहिँ किन्दाखेरि ग्राहकहरूले छुट पाउने त्यस्तो अवस्था छ कि छैन?
अहिले हामीले यो क्यान इन्फोटेकमा चाहिँ सबैलाई फ्ल्याट 7% डिस्काउन्ट दिएका छौँ मार्केट प्राइसभन्दा। त्यही भएर सस्तो पनि छ, राम्रो पनि छ।
आकर्षण कस्तो देखिराख्नु भएको छ? एउटा नयाँ कम्पनी पनि हो, भर्खरै लन्च भएको हो नेपालमा पनि यो होइन, ग्राहकहरूको रुचि कस्तो छ, कस्तो देखिराख्नु भएको छ?
सबैले एकदमै मन पराइराख्नु भएको छ, सेल्स पनि राम्रो छ, सोचेभन्दा राम्रो छ, हजुर।
राम्रो भइरहेछ। अनि के भन्न चाहनुहुन्छ यो विषयमा अझ धेरै जानकारी दिनलाई, अथवा यसको केही भर्खरै चाहिँ नयाँ लन्च भएको छ कि यसको अझ अरू ब्रान्डहरू पनि के छ?
अहिले चाहिँ हामीसँग तिनवटा मोबाइल छ, A3, N7 र सेल्फी एक्सपर्ट F1S भन्ने छ, तिनवटा। तिनटै राम्रो छ। अनि नेपाली मार्केटमा नेपाली मान्छेहरूले अफोर्ड गर्ने खालकै छ क्या। धेरै
प्राइस चाहिँ कतिदेखि कतिसम्म छ?
प्राइस 33,000, म्याक्सिमम् 33,000, त्यो पनि डिस्काउन्ट गरेर मिनिमम चाहिँ हाम्रो त्यही 12-13 हजार।
मिनिमम 12-13 हजारदेखि।
हजुर। तर तपाईँको 33,000मा पनि स्यामसङहरूले 85-90 पर्ने फोनभन्दा नि राम्रो क्वालिटी छ, तात्दैन, ब्याट्री टिक्छ, एकदम राम्ररी टेस्ट गरेर आरएनडीमा बढी खर्च गरेर अनि निकालेको।
यसमा Guarantee warranty?
Guarantee warranty 1 वर्षको वारेन्टी छ, तर 1 वर्षभन्दा बढी नै टिक्छ।
तर चाइना कम्पनी भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ कामचलाउ रूपमा पनि एउटा मेन्टालिटी छ होइन नेपालीहरूमा। यो अप्पोको चाहिँ के छ त यो?
आइफोन पनि चाइनामै बन्ने हो।
हजुर, तर त्यो अमेरिकाबाट बढी आउने हुँदाखेरि चाहिँ त्यताको हो कि भन्ने पनि धेरैलाई भ्रम पनि हुन्छ।
कस्तो हुन्छ नि, चाइनामा बने पनि नेपालमा चाहिँ के भयो भन्दाखेरि चाइनिज सामान भन्न साथ आज छ भोलि छैन भन्ने हुन्छ होइन। तर चाइनामा पनि एक्सपोर्ट क्वालिटी भन्ने हुन्छ क्या, उनीहरूले राम्रो गरी पठाउनेलाई राम्रै गरी पठाउँछन्, सस्तोमा बेच्नेलाई सस्तो गरी पठाउँछन्। यो चाहिँ राम्ररी रिसर्च गरेर 4-5 वर्ष राम्ररी रिसर्च गरेर मार्केट रिसर्च गरेर अब चाहिँ यस्तो गर्नुपर्छ है भनेर सस्तो राम्रो
भनेपछि अप्पो किनेपछि चाहिँ यसमा एकदम उच्च गुणस्तरीयता छ भन्न बुझ्नु पर्यो।
धेरै उच्च गुणस्तरीय छ नि। तपाईँलाई त्यो थाहा छ 1+3 1+1, त्यो पनि ओप्पोकै प्रडक्ट हो, त्यो कति राम्रो छ तपाईँलाई थाहा होला होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा सबैलाई एकचोटि क्यान इन्फोटेक आउनुहोस्, हाम्रो स्टल हेर्नुहोस्। अनि हामीले क्यापिटल सिटीमा टन्नै पसल खोलेका छौँ, भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ, बिस्तारै नेपालभरि नै डिस्ट्रिब्युट गर्दैछौँ। एकचोटि चलाएरै हेर्नुहोस्, अथवा पसलमा आएर एकचोटि चलाएर मात्रै हेर्दाखेरि पनि तपाईँलाई धेरै आइडिया हुन्छ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank you.
Hello
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ, जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भने?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेकी छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
हामीसँग यतिखेर मेगाटिसका जेनरल म्यानेजर मनोज श्रेष्ठ हुनुहुन्छ। हामी उहाँलाई यही कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ नेपाल।
धन्यवाद, धन्यवाद।
के छ यसको मेगाटिजको विषयमा चाहिँ हामीलाई यहाँ जानकारी दिनुहोस् न।
मेगाटेक भनेको यो आइटीसँग सम्बन्धित कम्पनी हो, धेरै पुरानो कम्पनी, 20-25 वर्ष भइसक्यो यो मेगाटेकले चाहिँ आइटीसँग सम्बन्धित कारोबार गरेको। भनौँ न मेजर यसको चाहिँ विशेषता भनेको ट्रेडिङ हो।
हजुर
विदेशी प्रोडक्टहरू जुन चाहिँ आइटीसँग सम्बन्धित, जस्तो भनौँ न लेनोभोको हामी नेपालको लागि, होल नेपालको लागि अथोराइज डिस्ट्रिब्युटर हौँ।
हजुर
त्यसै गरेर वर्ल्ड डिस्ट्रिब्युसनको भयो, यो हार्ड ड्राइभ हुन्छ नि त्यो भयो, अनि सिलिकन पावर छ, यो हार्ड ड्राइभ भयो पनि, भनेपछि एक्सटर्नल हार्ड ड्राइभ, भनेपछि लेनोभोसँग सम्बन्धित हामी डेस्कटप यो सबै को हामी ट्रेडिङ गर्छौँ। त्यसै एचपी मतलब एसपीको गर्छौँ, वर्ल्ड डिजिटल भन्ने हार्ड ड्राइभ त्यसको जुन लन्डनको हो त्यो हामी अथोराइज डिस्ट्रिब्युटर हो होल नेपालको लागि। त्यसै गरेर हामीसँग विभिन्न प्रोडक्ट छ, जस्तो च्यानल भनौँ न पावर प्रोडक्ट सम्बन्धी छ, अर्कै छ सिसी क्यामेरादेखि लिएर यो टेलिकम्युनिकेसनदेखि लिएर यो इन्टरकमदेखि लिएर थुप्रै प्रोडक्टहरू छ जुन चाहिँ हामी विशेष त ट्रेडिङ गर्दै आएका छौँ। तर अब हालसालमा गत 5 वर्षदेखि यो एसियन ब्याट्री भनेको नेपालमै हामी बनाउँछौँ, जसमा हामीले चाहिँ इन्भर्टर ब्याट्री निकाल्यौँ, सोलर ब्याट्री निकाल्यौँ, अनि अलि चाहिँ हाम्रो फोकस यो तराईतिर चल्ने ई रिक्सा छ नि, इलेक्ट्रोनिक रिक्सा, त्यसको ब्याट्री बनाएका छौँ लास्ट इयरदेखि।
हजुर हजुर हजुर।
त्यसै गरेर अहिले हामी अटोमोटिभ, हालसालै अटोमोटिभ ब्याट्री लिएर आएका छौँ, भने कारदेखि, सानो कारदेखि लिएर ठुलो ट्रकसम्म हुने अटोमोटिभ ब्याट्री लिएर आएका छौँ। त्यसै हाम्रो नयाँ प्रोडक्सन भनेको जेसिएम टेक्नोलोजी हो। योतिर हाम्रो चाहिँ पावर प्रोडक्ट पोर्टेबल जेनेरेटरदेखि लिएर तपाईँको युपिएस भयो, अनलाइन अफलाइन युपिएसहरूदेखि लिएर हाम्रो आफ्नो प्रोडक्ट छ।
भनेपछि विदेशी प्रोडक्टदेखि नेपाली यहाँहरूले नै उत्पादन गर्नुभएको प्रोडक्टहरू।
ब्याट्री चाहिँ कम्प्लिटली नेपालमा म्यानुफ्याक्चरिङ हुन्छ। हामी बङ्गलादेश, इन्डिया र केही युरोपियन, इस्टर्न युरोपियनबाट कन्ट्रीबाट हामी चाहिँ र मेटेरियल ल्याएर यहीँ उत्पादन गरिरहेका छौँ। हाम्रो फ्याक्ट्री चाहिँ विराटनगरमा छ, हात्तीमुडा विराटनगरमा छ। 5औँ वर्षमा भयो, धेरै राम्रो रेस्पोन्स छ।
ग्राहकहरूको प्रतिक्रिया के छ, जिज्ञासाहरू चाहिँ के छ?
अब ब्रान्डको हिसाबले एसियन ब्याट्री धेरै राम्रो भएको छ, क्वालिटीको हिसाबले अव्वल रहेछ भन्ने ग्राहकले थाहा पाइसक्यो। हाम्रो डिलर नेटवर्क जुन छ लगभग 150 नेटवर्क छ, 150 जतिको छ। उहाँहरू खुसी हुनुहुन्छ क्वालिटीप्रति र हाम्रो सर्भिसप्रति खुसी हुन्छ। यसमा चाहिँ आफ्टर सेल सर्भिसको पनि धेरै ठुलो भूमिका हुन्छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ। र अब अहिले यो लोड सेडिङको कारणले गर्दा अलिअलि यसमा मन्दी आउनु स्वाभाविक हो, हामी मात्रै होइन, अरू इम्पोर्टेड ब्याट्रीको पनि अवस्था त्यस्तै नै छ। तर हामीलाई चाहिँ अगाडि बढ्नलाई धेरै बल मिलेको छ। कारण के भने एसियन ब्याट्री भनेको एउटा क्वालिटी प्रोडक्ट रहेछ, नेपालमा उत्पादन भइकन पनि राम्रो एउटा प्रोडक्ट नेपालले ल्याएको छ है भन्ने त्यो बजारमा फैलिसकेको हुनाले हामीलाई चाहिँ अब अहिले हामीले ई रिक्साको ब्याट्री र अटोमोटिभको ब्याट्रीलाई बजारमा प्रचार प्रसार गर्नलाई धेरै सजिलो भएको छ।
यसमा चाहिँ अहिले तत्कालै भर्खरै नयाँ लन्च चाहिँ के गर्नुभएको छ यहाँहरूको कम्पनीबाट?
हामीले अटोमोटिभ ब्याट्री गरेका छौँ। यसमा चाहिँ 32 एम्पियरदेखि 200 एम्पियरसम्मको 8-9वटा सेगमेन्ट छ। कार, ट्र्याक्टरदेखि लिएर बस, हाम्रो यो जिपहरूलाई हुने सबै खाल क्याटेगोरीको अटोमोटिभ ब्याट्रीहरू ल्याएका छौँ। यो नै हाम्रो नयाँ।
प्राइस चाहिँ के छ त, कति छ त्यसको?
यसको तपाईँलाई 5000देखि झन्डै झन्डै 25,000सम्म पर्ने खालको ब्याट्रीहरू हामी बजारमा ल्याएका छौँ। यसको पनि हाम्रो फिडब्याक राम्रै पाउँछ भन्ने हामीलाई आशा छ।
ग्राहकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ?
ग्राहकको प्रतिक्रिया धेरै राम्रो छ। जस्तो अब अटो ब्याट्री त हामी भर्खर भर्खरै बजारमा जान लागेको हो, तर हाम्रो ई रिक्साको ब्याट्री जुन चाहिँ हामीले 7-8 महिना भइसक्यो दिन लागेको बजारमा, पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीसम्म हामीले थुप्रै ठाउँमा टेस्ट पश्चात हामीले यो ब्याट्री ई रिक्साको ब्याट्री दिएका छौँ र यसले राम्रो माइलेज दिइरहेको छ। झन्डै झन्डै 110देखि 125 किलोमिटरसम्म दिएको छ एकचोटि चार्ज गर्दाखेरि। त्यसमा चाहिँ हाम्रो 110 र 100, 110, 120 गरेर तिनवटा सेगमेन्टमा निकालेका छौँ। हामी सन्तुष्ट छौँ, राम्रो फिडब्याक आउँछ भनेर।
अझ यो विषयमा, यहाँको स्टलको विषयमा चाहिँ मैले सोध्न छुटाएको पनि केही कुरा हुनसक्छ, त्यस्तो जानकारी छ?
हामी चाहिँ अब योपालि भनौँ न के नयाँ प्रोडक्ट पनि लिएर आयौँ। पहिलो जस्तो हामी लेनोभोको प्रोडक्ट त पहिलेदेखि हामी छँदैछ, मेगाटेकमा जस वर्षेनी केही न केही प्रोडक्टहरू थप भइरहेको छ होइन, राम्रो रेस्पोन्स छ। हिजो पानी परेको हुनाले सायद अलिकति कम भिड थियो, आज भिड राम्रै छ। हाम्रो सेल्स इन्फर्मेसन इन्क्वायरी लिनेहरू पनि राम्रै आइराख्नु भएको छ, राम्रै भइरहेको छ।
अलिकति यहाँको अफरको पनि कुरा गरौँ, त्यस्तो केही विशेष अफरहरू
हामीले चाहिँ अब इन्भर्टर ब्याट्रीमा चाहिँ एउटा कम्बो अफर दिएका छौँ, जुन अरू बेलाभन्दा 5देखि 7% बढी डिस्काउन्ट ग्राहकले पाउनुहुन्छ। त्यसै गरेर लेनोभोमा पनि स्पेसल डिस्काउन्ट छ। जस राम्रो अफर हामीले सबैमा राखेका छौँ।
हुन्छ? धेरै धेरै धन्यवाद।
Thank you.
यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
हजुर, धन्यवाद।
यहाँको इन्ट्रोडक्सन चाहिँ दिनुहोस् न।
हजुर, मेरो नाम राजु पोखरेल, म बिजनेस डेभलपमेन्ट म्यानेजर कर्पोरेट सेक्टरको एज अ सागर ग्रुपको रिप्रेजेन्ट गर्छु। र अहिले मैले प्रडक्ट हेरेको चाहिँ कोन्का मिनोल्टा।
हजुर,
यसमा चाहिँ हामीले यो अलिक छुट्टै सागर ग्रुपले धेरै प्रडक्टहरू ल्याउँछ, त्यसमा यो कोन्का एनइसी भनेको यो कोन्का एनइसी भनेको चाहिँ यो हामीले प्रोजेक्टरहरू गर्छौँ, पिएबिएक्स गर्छौँ एनइसी, त्यो पनि ब्रान्डको हामी चाहिँ एक्सक्लुसिभ इम्पोर्टर भनौँ न।
नेक भने चाहिँ के?
र सागर ग्रुपका जति पनि प्रोडक्टहरू छन् सबै हामी एक्सक्लुसिभ इम्पोर्टर नै हौँ हामी। र यो अहिले मैले तपाईँलाई चाहिँ जुन कुरा भन्दैछु यो बिज हब सिरिज भनेर ल्याएको छौँ हामीले कोन्का मिनोल्टा है। यो कोन्का मिनोल्टाले चाहिँ तपाईँको चाहिँ अब हाम्रो ब्रदरको प्रिन्टरहरू चाहिँ A4 भन्दा तलकोहरू छ भने A3 साइजको लागि जस्तो कर्पोरेट हाउस अनि एनजिओ आइएनजिओ र गभर्मेन्ट सेक्टरहरूमा पनि चाहिन्छ कि, त्यसको लागि उनीहरूलाई फोकस गरेर हामीले यो क्यानमै हामीले चाहिँ इन्ट्रोड्युस गराउँदैछौँ। भन्नाले हामीले नयाँ ब्रान्ड चाहिँ नेपालमा फर्स्ट टाइम हामीले यो फिचर भएको हामीले इन्ट्रोड्युस गराउँदैछौँ।
भनेपछि अहिले नै यही क्यान इन्फोटेकबाटै यो लन्च गर्दै हुनुहुन्छ कि
यो लन्चिङै हामीले 1 डेज एगो भनौँ न, हिजो हामीले लन्च गरेको छौँ, क्यानबाटै लन्च गर्दैछौँ। र अब हामी चाहिँ यसको सेल्स अब ऱ्यापिडली सेल्स भनेको चाहिँ आफ्टर 2 मन्थ हामी सर्भिस सहित जान्छौँ मार्केटमा है। यो चाहिँ इन्ड युजरहरूको लागि नै हामीले डाइरेक्ट टच होस् भनेर नि हामीले उहाँहरूको लागि भनेर नि यो लन्च गरेको। यसमा क्यान
अरू के के छ यो सागर
सागर ग्रुप भनेपछि एउटा ग्रुप अफ अर्गनाइजेसन भइहाल्यो होइन।
होइन, यहाँ क्यानमा चाहिँ हेर्न आउनेहरूलाई चाहिँ के के छ?
यसमा सागर ग्रुपको चाहिँ के म तपाईँलाई ओभरअल प्रडक्टको बारेमा भनिदिन्छु। फर्स्ट अफ अल सागर ग्रुपले ब्रदरको विगत 15-16 वर्षभन्दा अगाडिदेखि नै ब्रदर प्रिन्टर चाहिँ एक्सक्लुसिभ इम्पोर्टर हो र नेपालको नम्बर 1 प्रिन्टिङ सेक्टरमा चाहिँ नम्बर 1 इम्पोर्ट भनौँ न, एउटा सेलिङ टार्गेटमा चाहिँ हामी नम्बर 1मै छौँ नेपालमा है। अनि प्लस एनइसी भन्नुभयो नि हजुरले अघि, एनइसी प्रोजेक्टर त छ है, प्रोजेक्टर भनेपछि तपाईँ सबै मान्छेहरूलाई थाहा छ है। प्लस हामी चाहिँ एनइसीको पिएबिएक्स भन्छौँ क्या। इपिएबिएक्स भनेको हजुरलाई थाहा छ कि छैन है? इपिएबिएक्स भनेको अफिस, तपाईँको अफिसमा इम्प्लोइहरू धेरै हुनुहुन्छ, सबैलाई फोन एक एकवटा दिन त सम्भव छैन भने त्यसमा इन्टर कम्युनिकेसन भन्छ क्या है। त्यसको लागि इपिएबिएक्स एनइसीको अहिले SL 1000 series यो चाहिँ 4 in 8 आउटबाट सुरु हुन्छ है, 128सम्म एक्सपान्ड गर्न सक्नुहुन्छ। अब यो अफिस युजको लागि छ। अनि क्यासप्यासी एन्टिभाइरस भनेको वर्ल्ड फेमस हो, यो पनि हामीले सस्तो 50% रेटमा चाहिँ तपाईँलाई दिइराखेको छौँ सबैहरूलाई है। यो क्यासप्यासी एन्टिभाइरस नचिन्ने सायदै नेपालमा कम हुनुहुन्छ। एन्टिभाइरसको जगतमा एउटा चाहिँ रेभोल्युसन ल्याउने नि क्यासप्यासी एन्टिभाइरस हो। साथसाथै अब प्रिन्टरको कुरा भयो। अनि अर्को एउटा हामीले ब्रदरको स्मल स्टिकर प्रिन्टरहरू भन्छौँ क्या हामी, अथवा QL 700 model भन्ने चाहिँ एउटा अहिले फेमस मोडल हो। यो एनजिओ आइएनजिओहरूमा अथवा तपाईँहरूको अफिसहरूमा अनि बुक किपिङहरूको लागि अथवा रेकर्ड किपिङहरूको लागि चाहिँ सानो प्रिन्टमा हुन्छ क्या त्यो पनि तपाईँहरूको लागि हामीले लन्च गरेको छौँ। अनि त्यसपछि एक्सल्याब भन्ने ब्रान्ड छ हाम्रो, आफ्नै ब्रान्ड हो। त्यसमा चाहिँ यो बारकोड स्क्यानरहरू अहिले तपाईँको देखिराख्नुहुन्छ, क्यानमा तपाईँ आउनु भएको छ, बारकोड चाहिँ स्क्यान गर्छ है, त्यो स्क्यानर मेसिनहरू पनि छ हामीसँग। अनि त्यसपछि यो स्क्यान चाहिँ तपाईँको जेनेरेट गर्ने मेसिनहरू पनि छ है, यो पनि छ। हामीले क्यानको चाहिँ यो अलिकति भनौँ न क्यानलाई अलिकति रमाइलो पाटोमा टेक्नोलोजीमा हामी कति अगाडि गइरहेछौँ भन्ने यसले पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि यो क्यानमा हामीले लन्च गरेबाट। अब अरू प्रडक्ट भनेको चाहिँ धेरै नै छ। अब यो अहिले चाहिँ हामीले यो कोन्का मिनोल्टालाई चाहिँ बढी फोकस गर्नुको कारण भनेको नयाँ प्रडक्ट भएकाले होला। तर यसमा म एउटा सानो फिचर पनि भनिदिन्छु है। कोन्का मिनोल्टा भनेको नर्मली बजारमा आएको धेरै प्रिन्टरहरू छन्, धेरै फिचर भएको पनि छन्, उनीहरूसँग हामी केमा कम्पिटिटर छौँ, हामी चाहिँ कम्पिट गर्न सक्छौँ भने यो कोन्का मिनोल्टाले चाहिँ टोनर लुप मेकानिजम भन्ने एउटा सिस्टम छ कि टोनर लुप मेकानिजम सिस्टममा चाहिँ टोनरको वेस्टेज टोनरहरूलाई चाहिँ रिसाइकल गरेर पुनः फेरि फ्रेस टोनरको रूपमा युज गर्न सकिन्छ कि। त्यो भएको हुनाले यसको लो बजेटमा धेरै प्रिन्ट गर्न सक्नुहुन्छ कि। यसको मेन फिचर भनेको हामी यो स्लोगन भन्दा पनि हुन्छ, इन्ड युजरहरूलाई त्यो बुझाउनको लागि पनि हामी यहाँ बसेको छौँ।
के छ अफरहरू पनि त्यत्तिकै राख्नुभयो होला
अफर हामीले 20%सम्म राखेको छौँ, 22%सम्म राखेको छौँ है। हेर्नुहोस् न, 15% नर्मली छ है। हाम्रो पिएबिएक्समा त धेरै नै अफर अलि बढी नै डिस्काउन्ट दिइरहेको छौँ होइन। अनि 50% पनि उसमा छ हाम्रो चाहिँ एन्टिभाइरसहरूमा 50% अफर छ भनेपछि यो कस्टमरहरूको लागि चाहिँ एउटा अफर ग्र्याब गर्ने अपर्च्युनिटी चाहिँ यो क्यान चाहिँ एउटा हबको रूपमा भइरहेको छ कि।
ग्राहकहरूले प्रतिक्रिया कस्तो दिइराख्नु भएको छ? पहिलेको युजर्सहरू पनि आइराख्नु भएको होला होइन?
होला, अब हाम्रो युजरहरू भनेको चाहिँ खासमा चाहिँ अननोन युजरहरू हुनुहुन्न क्या, उहाँहरूलाई हाम्रो प्रडक्टको बारेमा धेरै थाहा छ, तर नयाँ नयाँ युजरहरू पनि थपिराखेको हुन्छ नि एभ्री इयर एभ्री मन्थ भनेको नयाँ टेक्नोलोजी प्लस यही प्रोडक्टको लागि पनि नयाँ मान्छेहरू आइराख्नु भएको हुन्छ। त्यो चाहिँ हामीले बुझाउन मौका पाइरहेको छौँ, यो खुसी लागिरहेको छ।
अन्त्यमा अझ केही जानकारी दिन चाहनुहुन्छ?
हजुर, हामी अब हजुर आउनुभयो यहाँ, खुसी पनि लाग्यो होइन। तपाईँ जस्तो धेरै च्यानलहरू आउनुहुन्छ, टेलिभिजन च्यानल अनि त्यसपछि प्रिन्ट मिडियादेखि लिएर अनलाइन मिडियाहरू पनि आउनुहुन्छ, उहाँहरूले इन्फर्मेसन लिइराख्नु भएको छ अनि हामीले दिन पाइरहेको छौँ, त्यो पनि खुसी लागिरहेको छ। र हाम्रो प्रोडक्टको बारेमा उहाँहरूले एउटा balio.com भन्ने छ क्या हाम्रो, म दोहोऱ्याएर भन्छु balio.com, त्यहाँ गएर हाम्रो जति पनि प्रोडक्टहरू छ सागर ग्रुपको त्यो हेर्न सक्नुहुन्छ उहाँले, र डाइरेक्ट मलाई फोन पनि गर्न सक्नुहुन्छ, मेरो नम्बरहरू पनि लिन सक्नुहुन्छ उहाँ त्यसबाट होइन, त्यहाँ फोन नम्बरहरू छ। मैले चाहिँ कर्पोरेट सेक्टर हेर्छु, नेपालभरिको कर्पोरेट मैले नै हेर्छु, म राजु पोखरेल। यहाँको टाइमको लागि पनि धन्यवाद।
हामीसँग यतिखेर ब्रोडवे इन्फोसिस नेपालका फाउन्डर मेम्बर राजु अधिकारी हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you.
यसको स्टलको विषयमा चाहिँ जानकारी दिनुहोस् न, के छ?
बेसिकली हामी चाहिँ IT training र डेभलपमेन्ट कम्पनी हो। हामी नेपाल लगायत अमेरिकामा पनि अहिले सर्भिस दिइरहेछौँ, त्यहाँ पनि हाम्रो सेन्टर खुलेको छ। हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी चाहिँ एउटा ब्रिजको रूपमा, ट्रेनिङ चाहिँ ब्रिजको रूपमा IT college र इन्डस्ट्री बिचको ग्यापलाई फुलफिल गर्नको लागि डिफ्रेन्ट सफ्टवेयर डेभलपमेन्टको डिफ्रेन्ट प्याकेजमा ट्रेनिङहरू दिइरहेछौँ विगत 9 वर्षदेखि।
के यहाँहरूले चाहिँ ट्रेनिङ मात्रै दिनुभयो कि त्यस्तो कुनै सफ्टवेयरहरूको डेभलप पनि गर्नुभएको छ, के छ?
Definitely right question. हामी ट्रेनिङ मात्रै होइन, मैले अघि नै पनि भने हामी ट्रेनिङ र डेभलपमेन्ट दुवै गराउँछौँ र विद्यार्थीलाई पढिरहेको विद्यार्थी जुन डिफ्रेन्ट सेमेस्टरमा प्रोजेक्ट गर्नुपर्छ त्यो प्रोजेक्ट गराउँदै उनीहरूलाई इन्टर्नसिप र जब प्लेसमेन्टको लागि पनि प्लेसमेन्ट सेलै छ हामीसँग, त्यसको लागि चाहिँ।
त्यसको लागि नेपालमा चाहिँ के कस्तो व्यवस्था छ, कहाँ कहाँ छ यसको सेन्टरहरू?
नो, we are अहिले हामी बढी फोकस भर्चुअलमा पनि भएको भएर अहिले के लाग्छ भने सबै एउटा ट्याब्लेटमा एउटा ल्यापटपमा चाहिसकेको छ, एउटा मोबाइलमा सबै ग्लोबल आइसक्यो, ग्लोबल नै आएको भएर हामी चाहिँ अहिले अनलाइन भर्चुअल क्लास पनि रन गर्छौँ। त्यही भएर अहिले चाहिँ सेन्टर ठाउँ ठाउँमा खोल्नुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि यहाँको चाहिँ सफ्टवेयरले नै काम गर्छ।
राइट, गर्छ।
यहाँ चाहिँ आएर बुझ्ने अब युथ नै बढीहरू होलान् होइन? के कस्तो छ उहाँहरूको जिज्ञासा होइन, सल्लाह सुझाव हुन्छ, कस्तो छ, के छ?
राइट, अहिले धेरै विद्यार्थीहरूको मेन फोकस भनेको जबमा हुन्छ होइन। अब हामी 4 वर्ष 5 वर्ष लगाएर कलेजमा इन्जिनियरिङ IT गर्छौँ। इन्जिनियरिङ IT गर्दाखेरि पनि जबमा जान सक्ने बन्दैन, हामी बढी फोकस थ्योरीमा हुन्छौँ। तर ब्रोडले चाहिँ के गर्छ भने फिनिसिङ स्कुलको काम गर्छ। त्यहाँ कलेजमा पढेको एकाडेमिक डिग्री उहाँहरूसँग हुन्छ, तर प्र्याक्टिकली प्रोजेक्ट कसरी गर्ने, कसरी इन्डस्ट्रीमा काम हुन्छ भनेर चाहिँ हामी सिकाउँछौँ उहाँहरूलाई। र उहाँहरूको मेन फोकस भनेकै जबमा जान सकिन्छ, ट्रेनिङ लिएर जब जान सकिन्छ भन्नुहुन्छ। त्यही job oriented training professionally provide हामी डेभलपरबाट गर्ने हुँदाखेरि उहाँहरूको क्वेसनको एन्सर त्यतिखेर म्याच गर्छ।
अब पहिला पनि यहाँहरूले स्टल राख्नु भएको थियो कि के थियो योभन्दा?
राइट, हामी क्यान स्टार्टदेखि नै छौँ।
क्यान स्टार्टदेखि नै हुनुहुन्छ।
हजुर।
त्यस्तो नयाँ अहिले चाहिँ यो यसपटक ल्याएर आउनुभएको त्यस्तो नयाँ केही छ?
छ। अहिले चाहिँ जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेसिकली जुन नयाँ बजारमा आयो, बजारको डिमान्ड जुन छ त्यही हामी लिएर हाल्छौँ। हामी चाहिँ कस्तो गर्छौँ भने हजुरको 6-6 मन्थमा कोर्स रिभाइज गर्छौँ, पुरै कम्प्लिट इन्डस्ट्रीको डिमान्ड अनुसार रिभाइज गर्ने हुँदाखेरि हामीसँग हुने भनेको ब्रोडेको एउटा मेन फिचर्स के भने नयाँ आयो कि हामी ग्राब गरिहाल्छौँ।
यसमा चाहिँ अझ अब नेपालमा चाहिँ प्रविधिको क्षेत्रमा धेरै पछाडि नै छ नेपाल होइन? तर अहिले चाहिँ जति नयाँ युवा पुस्ताहरू हुन्छ उहाँहरूको चाहिँ रुचि चाहिँ बढेको छ।
राइट,
त्यसलाई चाहिँ व्यवहारमा अब के अरे लागू गर्नलाई चाहिँ अझै गाह्रो नै छ।
राइट।
के देख्नु भएको छ यहाँ?
यस्तो हो, त्यसमा दुईवटा कुरा हुन्छ। प्र्याक्टिकली तपाईँ कुनै ठाउँमा इम्प्लिमेन्ट हुनु र एकाडेमिकली सर्टिफाइड या डिग्री हुनु फरक कुरा हो। त्यसको लागि चाहिँ हामी ट्रेनिङ दिन्छौँ। अनि सफ्ट स्किल, अहिले तपाईँले सोधेको क्वेसन कहाँनिर आउँछ भन्दाखेरि सफ्ट स्किल ल्याक छ हामी सबै यङमा, स्पेसली एसियन कन्ट्रीमा, विशेष गरी हामी नेपाल, चाइना र इन्डियाको बिचमा छौँ, ठुलो बजार छ भन्दा भन्दै पनि हामी किन त्यहाँ रिक्रुट हुन सक्दैनौँ, हामी किन प्लेस हुन सक्दैनौँ भन्दाखेरि एकाडेमिक डिग्रीलाई म के भन्छु, हार्ड स्किल भन्छु। तर हार्ड स्किल भनेको एउटा प्रडक्ट हो, यो प्रडक्टलाई बजारमा बेच्न सफ्ट स्किल चाहिन्छ। त्यही भएर हामी हरेक विकमा एउटा वर्कसप कन्डक्ट गर्छौँ जसमा इन्डस्ट्रीको एक्सपर्ट लिएर आएर उनीहरूलाई सफ्ट स्किल पनि इम्प्रुभ गराउँछौँ। त्यो हुँदाखेरि टेक्निकल स्किललाई सेल गर्न सफ्ट स्किलले हेल्प गर्छ।
अब चाहना हुँदा हुँदै पनि कतिपय कुराहरूमा गाइडलाइन्स मिल्दैन, त्यो चाहिँ यहाँहरूले दिनुहुन्छ?
डेफिनेटली हामी गर्ने भनेको करियर काउन्सिलिङ, करियर गाइड गर्ने हो। एउटा पाथ हामी क्रिएट गर्छौँ, जुन सक्सेस पाथ छ त्यो पाथमा विद्यार्थी हिँड्यो भने डेफिनेटली सक्सेस हुन्छ।
चाहिँ अर्को फोकस, मेन फोकस चाहिँ जो चाहिँ यो मतलब कम्प्युटर इन्जिनियरिङतिर चाहिँ बढी फोकस हुनुहुन्छ त्यस्तो student, IT engineering.
IT engineering yeah IT engineering, not only IT, म्यानेजमेन्टको पनि आउन सक्छ। म्यानेजमेन्टको चाहिँ स्टुडेन्ट आएर आइटीमा जान नसक्ने भन्ने हुन्न। तर एउटा कुरा के इम्पोर्टेन्ट हुन्छ भने हामी दुईवटा ठुलो कन्ट्रीको बिचमा छौँ। यहाँको मान्छे क्यापेबल छैन भन्दैन म, त क्यापेबल गराउनको लागि हामी आएको हो, होइन? द नेपाल इन्डियाको डेभलपर, चाइनाको, बङ्गलादेशको डेभलपरसँग कम्पिटिसन गर्न सक्ने प्रडक्ट नेपालमा छ। यति हुनु भनेको मलाई लाग्छ ठुलो हो, किनभने पपुलेसनको हिसाबले हामी सानो छौँ भए पनि, तर आइटीमा अरू इन्डस्ट्रीमा भन्दा छिटै ग्रोथ गरेको जस्तो मलाई लाग्छ।
यहाँहरूले एप पनि डेभलप गर्छौँ भन्नुभयो, कुन कुन एप चाहिँ छ यहाँहरूको?
गर्छौँ। अहिले हामीसँग जस्तो मिडियाको पनि एपहरू हामी बनाइरहेछौँ, यो सेयर मार्केटको एपहरू पनि हामी डेभलप गरिरहेछौँ, होटलको हामी अहिले गरिरहेछौँ डिफ्रेन्ट, र यहाँको मात्र नभएर बाहिरको पनि हामी गरिरहेछौँ। हजुर।
अन्त्यमा चाहिँ यसको विषयमा अझ थप जानकारी केही छ?
नै अब यस म त के रिक्वेस्ट गर्छु, एकचोटि ब्रोडको इन्स्टल भिजिट गर्नुहोस्, हाम्रो अफिस आउनुहोस्, हामीलाई एकचोटि सर्भिस दिने मौका दिनुहोस्। र क्यान यो बृहत ठुलो मेलाको रूपमा अगाडि बढिरहेछ। यहाँ हामी अझै डिस्काउन्ट प्याकेजहरू पनि लिएर आएको छौँ, सर्टिफाइड टिचर ट्रेनर, र हामी आफै पनि 9 वर्ष भयो यो फिल्डमा अनवरत रूपमा काम गरिरहेछौँ। हामीलाई एकचोटि सेवा गर्ने मौका दिनुहोस् भन्छु म चाहिँ।